पनि लाइन, तर हाम्रो अलिक छिटो भयो, डेन्टलमा अलिक भिड हुँदो रहेन रहेछ। गाइस भात खान आँटेको, दुईजना रोटी बाटी यता पर्खिरहेको। अनि बिमामा चाहिँ साथीहरू दाँतको चाहिँ नजानु होला है भन्न चाहेँ मैले। अहिले डक्टरलाई के भएर आउनुभएको आमा भनेर सोध्यो अस्ति विश्वविद्यालयमा, आमा के भन्नुहुन्छ? तपाईँ डक्टर होइन, तपाईँलाई थाहा हुनुपर्छ। यो चाहिँ बिमाको टोकन लिने लाइन है साथीहरू, कति धेरै भिड। तपाईँहरू आउनु भने बिहानै आउनु होला 6 बजे होइन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gurung Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि साथीहरू मैले हिजोको ब्लगमा भनिराखेको थिएँ नि त, भोलि चाहिँ आमालाई लिएर हस्पिटल जानु भनेर। अनि आज चाहिँ हामी हस्पिटल जान आँटेको, अहिले चाहिँ बिहानै छ, हामी 6 बजी जान आँटेको। किन भन्दा 9 बजीमा एकदमै धेरै भिड हुन्छ अरे साथीहरू, अनि टोकनको सिस्टम छ अरे, अनि भिड हुन्छ अरे, त्यही भएर चाहिँ बिहानै जान आँटेको। बिहानै गएर टोकन लियो भने चाहिँ अनि छिटो पालो आउँछ अरे क्या, नभए पालै आउँदैन अरे के के भनेको सुनिरहेको थिएँ। त्यही भएर किन रिस्क लिने भनेर बिहानै जान आँटेको। हामी चाहिँ अटोमा जान्छौँ, किन भन्दा आमालाई गाडीमा वाक वाक हुन्छ, त्यही भएर। अनि अब चाहिँ म रेडी हुन्छु साथीहरू, आमा पनि रेडी हुँदै हुन्छ, अनि कल्पना दिदी पनि रेडी हुँदै हुन्छ। अनि हामी तिनजना जान आँटेको। के कस्तो हुन्छ कस्तो हुन्छ के हुन्छ तपाईँलाई म देखाउने छु, स्टे ट्युन। अनि क्या गाइजहरू, मेरो मुटु मेरो धड्कन सुतिरहेको छ मेरो छोरी। मैले यसलाई कहिले पनि यसरी छोडेर हेरेको छुइनँ क्या, एक दिनकै लागि भयो भने कस्तो डर लागिरहेछ, रुन्छ होला जस्तो फिल लागिरह। अनि विशेष कसैलाई मैले दबाई सम्झाइदिएको छु एकदम। बाबा मैले भने नि दबाई भनेको धेर नखाने, बरु थोर खाने, धेर चाहिँ नखाने क्या। धेरले असर गर्छ नि त, बरु थोरले असर गर्दैन होइन, निको हुँदैन, छिटो निको नहोला बरु ढिलो त निको होला नि भनेर बाबालाई मैले पुरा सम्झाइदिएको छु साथीहरू। छोरीको छ, छोरीमा मस्त दिइरहेको छु, देखिएन भएन नै, आनन्दले सुतिरहेको छ मेरो मुटु। हिजो बाबुले सुनाइदिनु भएछ, मन भोलि आमालाई लिएर हस्पिटल जान्छ तिमी त मसँग बस्नु भनेर बेलुका रोएर अलेर थिएन, अहिले उठेपछि भाँड गर्छ यसले, मलाई थाहा छ। ल गाइस, हामी रेडी भएर यहाँ अटो पर्खिरहेको छौँ। बिरामी मान्छे आमा के भयो अरे?
के भयो भयो
मसक्क मुस्किनुहुन्छ, के भयो भयो होइन, के भयो भयो केही थाहा छैन।
के भयो भयो।
मैले डक्टरलाई के भएर आउनुभएको आमा भनेर सोधेँ अस्ति विश्वविद्यालयमा, आमा के भन्नुहुन्छ? तपाईँ डक्टर होइन, तपाईँलाई थाहा हुनुपर्छ।
बाबुहरूलाई थाहा हुन्छ कि भनेर के भएको?
आज पनि के भन्ने भने के भएर के भयो भन्यो भने यस्तो यस्तो भयो, घाँटी दुख्यो, मुख खान भएन, मुखमा घाउ आयो भनेर आफै भन्नुपर्छ क्या। अनि उनीहरूले अनि दबाई लेखिदिन्छ नि, उनीहरूलाई त के थाहा छ अब के भएको भएको। अस्तिको जस्तो त्यो अस्ति त्यो विश्वविद्यालय उता कोठामा लगेर त्यो एक्सरे के गरे नि तपाईँलाई, दाँतमा के गरे भन्नु त?
दाँतको छोरी मान्छेले त पायो
अँ हो, त्यस्तै के के गर्छन् आज पनि। अनि के भएको भनेर सोद्धाखेरि तपाईँलाई थाहा होला नभन्नु, आफैले भन्नुपर्छ यस्तो यस्तो हुन्छ भनेर, अनि दबाई लेखिदिन्छन्। आमाले डेन्जर दिनुहुन्छ, तपाईँ डक्टर होइन, तपाईँलाई पनि थाहा हुनुपर्ने अरू। साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ नोबेल। अनि यो चाहिँ के को लाइन हो हेर्नु न, सबैजना बस्नुभएको छ नि। यो चाहिँ बिमाको टोकन लिने लाइन हो क्या। सुरुमा टोकन लिनुपर्छ नि, कति धेरै भिड हेर्नु न। हामी 7 बज्न आँट्दा आइसकेको थियौँ र पनि यस्तो धेरै भिड। हिजो शनिबार थियो नि त, त्यही भएर पनि छुट्टीको दिन, त्यही भएर होला आइतबार चाहिँ धेरै भिड। म पनि पालोमा पर्खिरहेको छु साथीहरू, कतिखेर पालो आउँछ भनेर। म चाहिँ 15 जना पछि थिएँ। गाइज जता पनि बस्ने यहीँ जेठीमुखिनी यता हामी बसेका बसे टोकन लिइसक्यो। टोकनमा यति धेरै लाइन साथीहरू, तपाईँहरू आउनु भने बिहानै आउनु होला 6 बजे होइन, 6 बजे, हामी त 7 बजे आइपुगेको थियौँ ठ्याक्कै, र पनि धेरै लाइन थियो, तर छिटै हुँदो रहेछ टोकन लिन थालेपछि।
7 कहाँ 6:30।
वृद्धको त झन् छिटो हुँदो रहेछ, हाम्रो आमाको वृद्धको कार्ड अब भदौदेखि लागु हुन्छ, झन् छिटो हुन्छ।
हामी 6:45मा आएका थियौँ, 6:45मा।
अँ कति 6:45मा आउँदा पनि 3जना तिनचोटि छिरायो भने चाहिँ 3 9 15 जनामा पालो आयो मेरो 6:45मा आइपुग्दा पनि।
5 15।
त्यही भएर छिटो चाहिँ आउनु।
पन्ध्रमा छोरी मान्छे
आइतबार अलिक भिड हुन्छ अरे क्या, आइतबार सोमबार मङ्गल बुधबार बिहिबारतिर चाहिँ अलिक कम हुन्छ भन्दै थियो त्यहाँ मान्छेहरू। शनिबार छुट्टी हुन्छ नि त, त्यही भएर भिड हुन्छ।
छुट्टी भएकोले गर्दा।
अब यहाँ पनि हामी बस्नुपर्छ, 9 बजी 9:30 बजीभन्दा खुल्दैन अरे, सबै गरिसक्यौँ, अब डक्टरलाई देखाउन बाँकी छ। अनि के हुन्छ, धेरै भिड। वृद्धलाई त अझ सजिलो, तन्नेरी भएको कति बेर बस्नुपर्छ अझै त्यो पुर्जी काट्ने। वृद्धलाई चाहिँ छिट्टो दिनुहुँदो रहेछ।
पैसाको फेरि लाइनै बस्न पर्दो रहेछ।
पैसाको त के, तर यो टोकन गर्नुभन्दा त बरु डाइरेक्ट लाइनमा बसाउनु नि, एउटै होइन र?
त्यो टोकन भयो भने त यता भिडभाड भएन नि त।
त्यो भिड नहोस् भनेर होला, दुईतिर लाइन बस्नुपर्ने होला।
स्पोर्टकोतिर स्पोर्टकोतिर त्यहाँ आफ्नो नम्बर वाइज हेर्न पायो, ठ्याक्क गयो राख्यो।
अँ टोकन लिएपछि चाहिँ जहाँ बसे नि भयो।
टोकन नलिँदा चाहिँ लाइनमै बस्नु। साथीहरू अहिले चाहिँ हामीले डक्टरलाई देखाइसक्यौँ होइन, दबाई दिनुभएको छ अहिले चाहिँ। त्यो अब सुन्निएको निको बसेर दुखाइ कम भएपछि मात्र निकाल्नुपर्छ अरे नि त, त्यत्तिकै दुख्दा दुख्दै चाहिँ निकाल्नु हुँदैन अरे। अनि यतिखेर चाहिँ हामी दबाईको पालोमा छौँ। अनि म उभिरहेको थिएँ, मलाई कस्तो पेट दुख्यो नि, कल्पना दिदीले बस तिमी गएर बसेको छिन्, म उभिन्छु भन्नुभयो। अनि त्यसपछि दबाईको लाइन हेर्नु न, यो दबाई लिनुभन्दा अगाडि पनि स्क्यान गर्नुपर्ने साथीहरू, अनि स्क्यान गरेर यतापट्टिबाट पुर्जी दिने, अनि दबाई लिने ठाउँ अर्को यता साइडमा। कति भिड हो भिड हो, धेरै चाहिँ भिड चाहिँ दबाईकोमै हुँदो रहेछ क्या। हामी त अझ अरू कति बेर भयो बसेको, अघि चाहिँ कति लामो थियो लाइन आमामाम। अनि म चाहिँ एकछिन बसेँ, आमा पनि बस्नु भइरहेछ, अनि म बसिरहेको छु हेर्नु न, ठस्स परेर भोक लागिसक्यो नि त, अनि केही खाएको छैन। अब बाहिर निक्लेर खाने अनि जाने भनेर बसेको, कुचु कुचु घरमा खाने बानी होला, कस्तो भोक लागेको छ नि यहाँ। अनि बस्दा बस्दा झ्याउ लागेर सबैतिर भिड नै भिड, हेर्नु न थोरै मान्छे हुनुहुन्न, त्यही टाढा टाढादेखि आउनुभएको होला होइन, हामी त नजिकैबाट गएका। त्यसपछि उतापट्टि पुर्जी दिएपछि यतापट्टि दबाई लिने लाइन हो साथीहरू। साथीहरू हाम्रो काम सिद्धियो आजलाई। एउटा त हेर्नु फोटो खिचौँ, नोबेल आएको के त अनि। आयो थोरै भिड होइन, यता पनि लाइन, तर हाम्रो अलिक छिटो भयो, डेन्टलमा अलिक भिड हुँदो रहेन रहेछ, थोरै छिटो भयो, नभए त धेरै धेरै लाइन, दबाईमा उस्तै लाइन, यता उस्तै लाइन, स्क्यान गर्ने अरे के गर्ने अरे, वाक्क दिक्क। भर्सक त बिमै नगर्दै ढुक्क रहेछ हौ। अनि हो त नि, त्यत्रो बेर बस्नु छ अनि दबाई नै छैन भनिदिन्छन्, अनि के गर्नु? अनि बिमा नगर्दा नि त्यो पुर्जी काटेको पैसा लाग्ने होइन, केही दबाई गर्नु पऱ्यो, केही चेकअप गराउनु पऱ्यो भने मात्र पैसा लाग्ने हो, बरु बिमा बिनै आनन्द हैरान, जता पनि लाइन जता पनि लाइन। अब हामी केही खान्छौँ अनि घर जान्छौँ। अब बिहिबार बोलाएको छ दाँत निकाल्नलाई, अनि त्यसपछि बिहिबार आउँछौँ। आमा मुख छोप्दै हिँड्दै हुनुहुन्छ, ढुक्क हात आयो कपाल छोएको। गाइस भात खान आँटेको, दुईजना रोटी बाटी यता पर्खिराख्नु भएको छ रोटी, म चाहिँ भात पार्टी, गम गम भातै खाने हो, क्यास पर्दैन।
मासु चाहिँ बदलाइदिनु अरे।
थप्न मिल्छ? चिकन थप्न मिल्छ? थपिन्छ।
ठाउँ ठाउँ लाग्यो।
एउटा चिकन भनिदिनु न। चिकन मात्रै खान आइसकेछ।
के लागेको साथी? गाइस रोटी खान पाएछ।
पैसा दिनु चाहिँ मम्मीलाई
के अरे आमा? पैसा के गर्नु?
खाइदिनु।
त्यही त खाइदिनु न पैसा त म।
भत्ताको पैसा छँदै छैन।
आयो हँसाउनुहुन्छ यार, मेरो कपाल हेर्नु नि के भएको यो। रोटी पार्टी गाइस, यहाँ धमाधम रोटी, मैले भात खाइसकेँ। मिठो छ? यहाँ आमा धमाधम दिँदै हुनुहुन्छ, यता गम कि गम पुस्दै हुनुहुन्छ।
दाल
दाल पिउनुपर्छ, पानी धेरै खानुपर्छ। अब चाहिँ हामी फर्किँदैछौँ, अटोमै जाँदैछौँ, किन भन्दा अब रिस्क किन लिने होइन। आमालाई त गाडी त चढ्न हुँदैन क्या, कोही के भएको भएको गाडी लागिहाल्छ अनि बमिट गर्न थालिहाल्नुहुन्छ। अनि भर्खर भात खाएको छ, मैले भात, आमाहरूले रोटी, अनि झन् बमिट गर्नु भने त अर्काले बमिट गरेको देखेरै कस्तो हुन्छ। अनि फेरि मेरो कपाल हेर्नु साथीहरू, के हो यो गुन्द्रुक जस्तो क्या, यस्तो अगाडि फ्यार्र भएर आउँछ। अनि अब यसो अलिअलि भिडियो बनाउँदै गर्नु पऱ्यो भन्दै बनाएको। अनि यो चाहिँ बाँसबारी चोकको मन्दिर, कुन मन्दिर हो मलाई थाहा भएन किन मैले हेरिनँ मजाले। अनि यो चाहिँ रहेको छ हाम्रो बाँसबारी चोक साथीहरू, विराटनगरको। अनि यहाँ हेर्नु न कत्रो ठुलो छ नि यताको बाटो, हाम्रोतिरको कहिले बन्छ होला नि यत्रो ठुलो बाटो म त। अनि यो चाहिँ रहेछ हाम्रो विराट टिचिङ, यहाँ पनि एकदमै राम्रो हुन्छ। सुरक्षा यहीँ जन्मे कि नि साथीहरू, थाहा छ तपाईँहरूलाई विराट टिचिङमै। साथीहरू हामी घर आइसक्यौँ होइन। अनि मेरो छोरीलाई मैले बाबाले स्कुलबाट ल्याइदिनु भयो। अनि बिहान किन रोकी भने स्कुल जाने बेलामा सुरक्षा रोकिएन अरे, मलाई बाबाले फोन गर्नुभएको थियो। अनि किन रोकिनु भनेको कि कहाँ के भन्नुभएको सुन्दिनँ त भनेर नाटक पार्छ हौ अहिले चाहिँ।
उता खै उता काटिदिनु पऱ्यो आमाले।
अँ पानी दिनु न त ल। अनि
के उल्टी गर्छ खाली पेटमा?
खाली पेट कहाँ छ बाबा, चारवटा रोटी भनेको थोरै हो।
अनि त्यो त 10 बजे होला नि।
अँ 10 बजे अहिले आउने बेला भएको, यहाँ आउने भन्दा अगाडि खाएर अनि गाडी चढेको।
यहीँ आएर खाँदा पनि हुन्छ, तर कस्तो यो भोकले कस्तो भयो क्या, म त पेट बटाएर।
कता गिलासले त
मलाई लसी लाग्ला।
ल ल ल ल। अनि साथीहरू घर आइसक्यौँ। अहिले चाहिँ हामी यहाँनिर नरिवल काटेर नरिवलको पानी आमालाई दिन आँट्दैछौँ, किन भन्दा नरिवलको पानी राम्रो हुन्छ नि त साथीहरू। नरिवलको पानी एकदम खानु एकदम।
मलाई नरिवलको जुस खान मन लाग्छ।
तिमी पनि खान्छौ? आमा र नातिनी खाने ल नरिवलको जुस मिली मिली, अनि राम्रो हुन्छ। अनि हिजो यो चाहिँ बाबाले ल्याइदिनु भएको हो हिजो, अनि काटेर दिनु पऱ्यो भनेर दिँदै हुन्छ। अनि साथसाथै चाहिँ यहाँ बुवाले फेरि आज कति भएको छ नि त हामीले मासु नखाएको, सबै बिरामी भएर अनि मासु लिएर आउनुभएछ। मलाई सुरक्षालाई दिन मन थिएन, किन भन्दा सुरक्षाको दबाई सिद्धेको छैन कि।
अब
अब बुवाले ल्याइहाल्नुभयो, अब पकाएको देखिहाल्छ केटाकेटीले, अब त्यो हातमा रुवाएर त कसरी खान सकिन्छ होइन। अघि ल्याएको
बुवाले मासु ल्याइहाल्नु भयो कि ठुलो गाउँ लोकल कुरो छ होइन, ल्याइहाल्नु।
अब अलिक पछि बस्नु न, अब यसलाई अलिक सन्चो होस् क्या। अनि अब देखेपछि अब रुएर कस्तो ओइरेदेखिको साथी, ओइरेदेखिको मम्मी खाने मम्मी खाने मम्मी खाने। अनि अब ल्याएको बेला त दिनै पऱ्यो, तर हामीले कति भयो भने नि 1 गतेदेखिकै खाएको थियौँ, किनकि 32 गते हामीले लास्ट असारको लास्ट दिन ल्याएका थियौँ मासु। अनि त्यसपछि हामीले ल्याएकै थिएनौँ क्या, अब बिरामी भइरहेको थियो नि सबैजना, अनि खाएकै थिएन। अब आज ल्याउनु भएछ, अब खाओस्, अब देखेपछि त मागिहाल्छ होइन, त्यही भएर दियो साथीहरू। अनि आमाको चाहिँ के भनेको छ भने डक्टरले त्यो दाँतकै कारणले अरे पिप जमेर त्यो गाँठो भएको अरे, यस्तोमा गाँठो भएको छ नि त, अघि पनि मैले भनेको थिएँ। अनि त्यसपछि अब दबाई दिनुभएको छ, यो गाँठो साठो निको हुन्छ, दुख्न कम हुन्छ। अनि त्यसपछि चाहिँ बिहिबार चाहिँ दाँत निकाल्नुपर्छ भन्नुभएको छ। त्यो दाँत पनि दाँतै छैन क्या, भित्र सबै दाँत खिया लागिसकेर जरा मात्र छ। अनि त्यो जरा मात्र भएपछि चाहिँ दुख्दो रहेछ क्यार कि के हो, पिप जमेर इन्फेक्सन भइसकेको छ भन्दै हुन्थ्यो डक्टरले। सबैको एक्सरे गराएको। अनि अब बिहिबारसम्म दबाई खाने, अनि बिहिबार गएर चाहिँ जतापट्टि त अहिले सुन्निएको छ नि त्यतापट्टिको दाँत निकाल्ने, अनि त्यताको निको भएपछि अनि अर्को साइडको निकाल्ने, यो नराख्ने, यताको जहाँपट्टि घाउ छ त्यताको निकालेपछि फेरि त्यो निको हुन्छ होइन, अनि अर्कोतिर सर्छ अरे क्या। त्यही भएर जति पनि छन् ती ठुटाहरू ती सबै निकालिदिनुपर्छ, नभए त्यसले झन् असर गर्छ भन्नुभएको छ। त्यही भएर हामी चाहिँ बिहिबार फेरि जान्छौँ। अनि अब सुरक्षालाई पनि डक्टरले आजै ल्याउनु भन्नुभएको छ, आइतबार ल्याउनु, हेर्नुपर्छ कफ कतिको गयो भनेर भन्नुभएको थियो। अब आज भ्याइएन, अब भोलि चाहिँ म सुरक्षालाई लान्छु, सुरक्षालाई फेरि। अनि हस्पिटल मात्रै जाने काम छ, अरू केही काम छैन यतिखेर। दोकान पनि मजाले खोलिएको छैन नि। शुक्रबार पनि उता गएको विश्वविद्यालय हस्पिटलै, अनि शनिबार आज पनि हस्पिटल, भोलि पनि यसलाई लिएर आमामा दोकान त कहिले हो कहिले खोल्ने मजाले। अनि त्यसपछि तर दोकानभन्दा पनि इम्पोर्टेन्ट त अब हेल्थ नै हो नि त, सबैजना स्वस्थ भयो भने पो राम्रो हुन्छ होइन साथी। अनि त्यसपछि चाहिँ अब चाहिँ अनि म चाहिँ अनि के भन्न चाहन्छु भने बिमामा चाहिँ साथीहरू दाँतको चाहिँ नजानु होला है भन्न चाहेँ मैले।
होइन साथी, होइन साथी,
अलिअलि दबाई चाहिँ दिनु हुँदो रहेछ, नभए अब टेस्टहरू एक्सरेहरू गर्नु पऱ्यो भने बिमामा पर्दो रहेन रहेछ, पैसा दिनुपर्ने रहेछ। त्यो बिमामा किन फुक्कटमा टोकनको लागि हेर्नु त, बरु पैसामा पनि त्यो पैसा त्यहाँनिर पुर्जी काट्न पैसा लाग्दैन नि त बाबु, नोभेलमा माथि केही एक्सरेहरू गर्नु पऱ्यो भने मात्र हो नि त। अनि दाँतको लागि जाँदै हुन्छ भने चाहिँ म त्यो लाइनमा बसेर आफ्नो समयको बर्बाद नपार्नु होला भन्न चाहन्छु। पहिले पैसैबाट जानु होला। अब हाम्रो आमाको त्यत्रो बिहानदेखि गएर टोकन काट्यौँ, भरे एक्सरेको धेरै त लागेन, 1100 मात्रै लाग्यो, तर बिमामा रहेन रहेछ नि त जे भए पनि होइन। त्यो डाइरेक्ट गएको भए पनि त हुने थियो। अनि हेर्नु त कति झन्झट। अब पर्सि त हामी भातसात खाएरै, अब बिमाकै छ, भातसात खाएरै जान्छौँ। अनि त्यसपछि भातसात खाएर भन्दा पनि त्यो ढिलो होइन, 8 बजेतिर यहाँबाट हिँड्दाखेरि 7:30 8मा हिँड्यौँ भने ठ्याक्क सबै थोक भ्याइने रहेछ कि। आज त अब हामी बिहान पनि, तर आज छिट्टो भयो, 2 बजी त घरै आइपुगिसकेको थियौँ हामी। अनि त्यही भएर चाहिँ दाँतको जानु हुँदैछ भने चाहिँ बिमामा नजानु होला, दाँत बिनाको जानु हुन्छ भने चाहिँ बिमामा जानु होला, तर अलिक चाँडो जानु होला हामी जस्तै, किन भन्दा पाउनु पऱ्यो नि त, टोकन ल्याउनु पऱ्यो, पालो आउनु पऱ्यो, त डक्टरले कति धेरै रहेछ त खान्छु अझै छ।
अरू तपाईँले खान्छ?
वा कस्तो राम्रो छ हेर्नु नि साथीहरू। अनि फेरि डेन्टलमा पो भिड हुँदैन त, अन्त त भिड हुन्छ नि त, डेन्टलमा त्यति धेरै मान्छे नहुनुहुँदो रहेछ क्या।
ल्याऊ खाऊ।
अनि त्यही भएर चाहिँ अरू थोकमा जाँदै हुन्छ भने चाहिँ छिटै जानु होला, डेन्टलमा जानुहुँदैछ भने ढिलै ढिलै जानु होला, बिमा बिनै जानु होला। म त्यही भन्छु। दबाई चाहिँ दिनुभयो, दबाई पनि त्यति धेरै छैन, त्यही फ्ल्याक्सन के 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 त छ।
तर धेर त
अनि त्यसपछि दिनुभयो, अनि एक्सरेहरू त अब त्यही परिहाल्यो, डक्टरलाई देखाउन पैसा लाग्दैन क्यारे अरूमा पनि, त्यो खै खानुहुन्छ भने ए यो चाहिँ आमालाई दिने हो।
तपाईँ खानुहुन्छ त? ल
अनि मैले त्यही भन्न चाहेँ, एकदम धेरै भिड हुने, हेर्दै न छ भने राम्रो छ भने त म त खान्छु, मलाई मिठो लाग्छ।
यो के खानु होला खानु?
अनि तपाईँहरू पनि जान चाहनुहुन्छ भने जानु, राम्रै हुन्छ नोबेलमा, तर दाँतमा जानुहुन्छ भने चाहिँ बिमा बिनै जानु भन्न चाहेँ मैले।
ला त साग त।
मिठो छ मलाई यो लारो।
मिठो काट्नु, तपाईँ नखानु पनि नखानु, म खान्छु। हात चाहिँ नकाट्नु नि फेरि, मलाई डर लाग्छ कि, आमालाई दिन्छु। के भन्नुहुन्छ अहिले, खाँदिनँ भन्नु आमा। ए
पानी आएर यसको रस खानु भने
नरिवलको पानी हो। खानु,
चिसो छ त।
नरिवलको पानी तताउनु त। अनि अहिले त्यो खानु अनि रस खानु, ठिक छ? सबै खानु, नफ्याल्नु है।
चम्ची चाहिँ
गाइस सुरक्षाले खाइन, मिठो लागेन अरे।
मिठो छ त।
हुन्छ त, एकदम राम्रो हो नि नरिवलको पानी खानु थाल्छु। चिप्पक चिप्पक चिप्किएको रानीजीको तस्बिर।
सुरुदेखि के भन्ने
ल चोर चोर चोरले चोरी लान सक्दैन, चिप्पक चिप्पक चिप्किएको रानीजीको तस्बिर, दिलको भित्तामा दिलको भित्तामा चोरी लान। अनि साथीहरू अब चाहिँ ब्लगको एन्ड गर्नु पर्ने हुन्छ होइन।
अनि कहाँ फेरि
तपाईँहरूलाई मैले त्यही भन्न चाहेँ, भिड चाहिँ भिड, सबैभन्दा धेरै भिड भनेको चाहिँ दबाईमा धेरै टाइम लाग्दो रहेछ।
काम गर्दैछु उयो खटाउने
फेरि यस्तो हुन्छ क्या त्यहाँको त्यो स्वास्थ्य बिमाको चाहिँ नेटको साइबर कि के डाउन भइहाल्छ अरे, गइहाल्छ अरे, गएको गइ गर्दो रहेछ। एकजनाको दबाई दिने आधी घन्टाभन्दा बेसी। अनि स्क्यान गर्नु पनि के के गर्नु पनि साथीहरू, त्यहाँ कार्ड त्यहाँनिर स्क्यान पनि गर्नु, दबाई उहाँ डक्टरले लेखिदिएपछि तल आएर पहिले स्क्यान गर्नुपर्ने त्यो लेखिदिएकोहरू सबै।
के को स्क्यान गर्ने, के गर्नु?
अनि त्यसपछि अनि यता दबाईमा आउनुपर्ने। त्यहाँनिर सोधपुछ गर्दा नि हुन्छ, सोधिवरी एकदम
यही मात्रै खा, यो मात्रै खा।
खान्छेस् त केही पनि खान्नस्, त्यो चाहिने कुरा त। अनि सोधेर गर्नु होला, अब कति झुकिन्छ नि राम। म सबै सोध्दै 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 त्यहाँ मान्छेहरूलाई सोध्दै सोध भने भनिदिइहाल्नुहुन्छ आखिरमा होइन, सोध्दै सोध्दै गर्नु होला भन्न चाहेँ। भन्दै अब आजको भिडियोलाई चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। भोलि सुरक्षा लिएर जान्छु, के भन्नुहुन्छ, ठिक हुँदैछ के भन्नुहुन्छ भन्नु ल, ठिक भन्नुहुन्छ होला नि होइन।
यो तपाईँलाई।
अनि नरिवल मिठो छ भन्दै स्टे ट्युन, फेरि पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित हुने बाचाको साथ आजको भिडियोले यही एन्ड गर्न चाहे। Okay bye, stay tune.